दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आजको विषय छ बच्चा बच्ची अथवा केटाकेटीहरूलाई कसरी पढ्न मन लगाउने। तपाईँको बच्चाले पढ्ने मनै लगाएको छैन भने तपाईँ कसरी त्यसलाई पढ्न मन लगाउने त, त्यसको बारेमा म आज यहाँनिर चर्चा गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। अवश्य पनि तपाईँले यो अनुभव गर्नुभएको होला, तपाईँ एकदमै बोर भएको अवस्थामा अथवा दबाब सिर्जना भएको अवस्थामा तपाईँ पढ्न र अध्ययन गर्न सक्नुहुन्न। त्यो भनेको एकदमै नितान्त रूपमा मानसिकतासँग डिपेन्ड हुने गर्दछ, निर्भर हुने गर्दछ। त्यस्तै तपाईँको बच्चालाई पढोस् अथवा पढाउन चाहनुहुन्छ भने सबभन्दा पहिला उसलाई पढ्ने वातावरणको सिर्जना, एकदमै खुला वातावरण, एकदमै सहज वातावरण, एकदमै ह्याप्पी वातावरणको सिर्जना गर्नु जरुरी छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा पढ्ने भनेको एउटा ह्याबिट हो। भनेको तपाईँ आज गर्नुभयो भने अर्को दिन पनि गर्नुहोस्, अर्को दिन गर्नुभयो भने अर्को दिन नेक्स्ट डेमा पनि गर्नुहोस्। यसै गरी गर्दै जाँदा पढ्दै जाँदा आजभन्दा भोलि पढ्न मन लाग्छ, भोलिभन्दा अर्को दिन पढ्न मन लाग्छ। दिनदिनै पढ्ने मुड पनि बढ्दै जान्छ, जसले गर्दा त्यो ह्याबिट बन्छ र पढ्न मन लाग्छ। त्यो कुरो यहाँ आउँछ कि ह्याबिट कसरी डेभलप गर्ने, तपाईँको बच्चामा त्यो बानी कसरी बसाल्ने, आजको दिनमा पढाउनको लागि उसलाई मन कसरी लगाउने त। अवश्य पनि तपाईँले आफ्नो बच्चाको मनसाय बुझ्नुभएको होला, मानसिकता बुझ्नुभएको होला। बच्चा बच्ची भनेको एकदमै ह्याप्पी वातावरणमा बाँच्न चाहन्छन्, एकदम खुसी वातावरणमा बाँच्न चाहन्छन्, रमाउन चाहन्छन्। अब त्यो पढाइलाई पनि, पढाइ भनेको एक किसिमले आफैमा रमाइलो होइन, केही कुरा बुझ्नुपर्छ र केही कुरा सिक्नुपर्छ। त्यसकारण सिक्नु अथवा सहज रूपमा ज्ञान लिनु सहज कुरा होइन, त्यो आफैमा रमाइलो वातावरण त्यसले सिर्जना गर्दैन। तर तपाईँ भित्रैदेखि त्यसलाई रमाइलो मानेर पढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई पढ्न मन लाग्नेछ। एकदमै खुसी र ह्याप्पीली तपाईँ पढ्नुहुन्छ भने अथवा बच्चा बच्चीलाई त्यो वातावरण सिर्जना गरेर पढाउन बसाउनुहुन्छ भने अवश्य पनि उसले पढ्नका लागि इन्ट्रेस्ट अथवा चाख राख्नेछ। कुनै नयाँ तरिकाले पढ्न सिकाउनुहोस्, कुनै विषयवस्तु छ भने त्यसलाई कसैसँग लिङ्किङ गरिदिनुहोस् कि उसले बुझ्नका लागि अझै प्रयास गरोस्, उसमा जिज्ञासु हुने वातावरणको सिर्जना होस्, त्यो विषयवस्तुसँग ऊ रमाउन सकोस्। यदि उसले त्यो रमाउन सक्यो भने र खुसी वातावरणमा उसले पढ्न सक्यो भने अवश्य पनि नेक्स्ट डेमा पनि उसले पढ्न सक्नेछ। ह्याबिट एकपछि अर्को दिन गर्दै जाँदा ह्याबिट बस्छ। ह्याबिट भयो भने अवश्य पनि पढ्न मन लाग्नेछ। दोस्रो कुरो तपाईँलाई भने ह्याबिट डेभलप गर्नुभयो भने अवश्य पनि पढ्नेछ। नम्बर थर्डमा बच्चा बच्चीलाई पढाउनको लागि तपाईँको उपस्थितिले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि तपाईँ पढ्नका लागि तपाईँ सहयोग गर्नुहुन्छ, पढ्ने ठाउँमा बसेर उसलाई नबुझेका कुराहरू सिकाउनुहुन्छ अथवा केही कुरा सिक्ने तपाईँ पनि जिज्ञासा राखेर उसँग केही कुरा सोध्न सक्नुहुन्छ, उसले जानेका कुरा तपाईँसँग सेयर गर्ने वातावरण तपाईँ सिर्जना गर्न सक्नुहुन्छ। तपाईँले जानेका कुरा तपाईँको बच्चासँग सेयर गर्नुहोस्। यदि तपाईँले सेयर गर्नुभयो भने उसले पढाइप्रतिको महत्त्व बुझ्नेछ। तपाईँको लगाव, तपाईँको ध्यानले पनि उसले आफ्नो ध्यान पनि अब पढाइमा लगाउनुपर्छ है भन्ने उसँग उसको मानसिकता विकास हुन्छ। नम्बर थर्डमा तपाईँको उपस्थिति अथवा अभिभावक आफै स्वयं उपस्थित भएर पनि पढाउने वातावरण सिर्जना भयो भने अवश्य पनि बच्चाले पढ्ने मन लगाउनेछ। बच्चाले पढ्न बस्छ, उसले केही कुरा जान्छ र सिक्छ भने उसलाई राम्रो कुरा सिकिरहेको अवस्थामा त्यसलाई तपाईँले प्रोत्साहन गर्नुहोस्। पढाइलाई कुनै पुरस्कारसँग तैँले यति पढिस् भने अथवा तिमीले यति पढ्यौ भने म यो पुरस्कार दिन्छु, यो गर्छु भन्नुभन्दा पनि पढाइको ज्ञान लिएको खण्डमा उसलाई प्रोत्साहन गर्ने, ओहो तिमीले त धेरै जान्यौ, योभन्दा पनि अझै जान्नुपर्छ भनेर पढाइ ज्ञान आर्जन सबभन्दा ठुलो कुरो हो भन्ने कुराको विश्वास दिलाउन सकेको खण्डमा अवश्य पनि उसले पढ्न र ज्ञान आर्जन गर्न सधैँका लागि तत्पर रहनेछ। साधारणतया हामी के गर्छौँ भने यो इक्जाममा तिमी फर्स्ट भयो भने म तिमीलाई साइकल दिन्छु अथवा चाहिँ कुनै पुरस्कार दिन्छु भनेर त्यसलाई भुलाउने अथवा त्यस्तो गर्ने हामी गर्छौँ। सामान्यतया यो उचित तरिका होइन, पढाउने उचित तरिका होइन। ऊ साइकलका लागि मात्रै पढ्ने सोच्ने हुने गर्दछ। त्यसकारण पढ्ने भनेको ज्ञान आर्जनका लागि हो। ज्ञान आर्जन नै सबैभन्दा ठुलो उपलब्धि हो। साइकलभन्दा यो ज्ञान भनेको धेरै ठुलो कुरो हो। त्यसकारण ज्ञान आर्जन गरेको खण्डमा तपाईँ त्यसलाई प्रोत्साहित गर्नुहोस्। धेरै कुरा जान्यौ भनेर त्यसलाई प्रशंसा गर्ने गर्नुहोस्। ज्ञान आर्जन नै ठुलो कुरा हो भन्ने भावनाको विकास गरेको खण्डमा अवश्य पनि बच्चा बच्ची पढ्न अझै प्रोत्साहित हुनेछन्। मैले तपाईँलाई चारवटा कुराहरू यहाँनिर सेयर गरेँ। एउटा, पढ्ने वातावरण सिर्जना गर्ने, राम्रो सहज खुला वातावरणमा पढाउने, ह्याप्पीली खुसी तरिकाले पढाउने। नम्बर 2मा ह्याबिट डेभलप गर्ने, प्रत्येक दिन पढाउने, पढ्दै जाने र पढाउँदै जाने। नम्बर थर्डमा तपाईँ आफै पनि उपस्थित भएर उसलाई प्रोत्साहन गर्ने, पढ्नका लागि प्रोत्साहन गर्ने। नम्बर फोर्थमा राम्रो कुरा सिकेको खण्डमा, ज्ञान आर्जन गरेको खण्डमा त्यसलाई प्रशंसित गर्ने, प्रशंसा गर्ने, अझै पढ्नका लागि उत्साहित गराउने। यी चारवटा कुराहरू तपाईँ गरेको खण्डमा अवश्य पनि तपाईँको बच्चा बच्ची पढ्न मन लगाउनेछ। दर्शकवृन्द, आजका बुँदाहरू तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ। अर्को भिडियोमा अर्को टपिक लिएर म उपस्थित हुनेछु। आजको लागि यति नै, धन्यवाद।